नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष कार्यक्रममा। म तपाईहरुलाई आज महिनावारीमा समस्या के कसरी हुन्छ, महिनावारी समस्या भएको खण्डमा के कस्ता उपचारहरू गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिनेछु। महिनावारी भनेको महिलाको मासिक धर्मचक्रको क्रमशः बन्द हुने प्रक्रियाको सुरुवात हो। यो कुनै बिमार चाहिँ होइन, बरु यसलाई नयाँ र भरिपूर्ण जीवनको सुरुवात पनि भन्न सकिन्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने महिनावारीका लक्षणहरू भिन्न भिन्न रूपमा चाहिँ देखा पर्न सक्छन्। सबै महिलालाई एउटै रूपमा महिनावारीका लक्षण नदेखिन सक्छन्, जसलाई स्वास्थ्य अवस्था, पारिवारिक, आर्थिक र सामाजिक परिवेशले पनि केही न केही रूपको चाहिँ प्रभाव पारिरहेको हुन्छ। र तपाईहरुलाई म बताउनेछु महिनावारीमा समस्या के के हुन्छन् भन्ने विषयमा। महिलाहरूको शरीरमा हर्मोनको कमीले गर्दा विभिन्न किसिमका शारीरिक र मानसिक प्रभावहरू पर्ने गर्छन्। जस्तै शरीरमा अत्याधिक गर्मीको अभाव हुनु, अनुभव हुनु, राति पसिना आउनु, हृदयमार्गमा शुष्कता हुनु, मनोदशामा अस्थिरता आउनु, छटपटी लाग्नु, टाउको दुख्नु, अनिन्द्रा, उदासीनता र चिन्ता एवं यौन इच्छामा कमी आउनु आदि लक्षणहरू हुन्छन्। आदि लक्षणहरूमध्ये केही महिनावारी भन्दा पहिले र केही महिनावारी लगत्तै देख्न पाइन्छ। उपचारका तरिका के हुन्छ भन्ने विषयमा महिनावारी स्त्रीहरूको जीवनमा एक प्राकृतिक अवस्था हो। यो जननीय अवस्थामा सम्बन्धित परिवर्तन हो, जसले गर्दा महिलाहरूलाई आफ्नो जीवनशैलीमा केही बदलाव ल्याउनु पर्ने आवश्यकता पर्छ। तर यदि महिनावारीका लक्षणहरू अति नै कष्टदायक छन् भने चिकित्सकको सल्लाह र औषधि सेवन गर्नुपर्ने आवश्यकता हुन्छ। हर्मोन्सको कमीसँगै केही स्वास्थ्य समस्याहरू जोडिएका हुन्छन्, जस्तै सुखिरता, जसले गर्दा महिलाको हाडको भारमा 30% सम्म कमी ल्याउन सक्छ, जसको परिणाम स्वरूप हड्डी पातलो हुने र झुरो हुन सक्छ। हड्डी भाँचिने सम्भावना पनि बढेर जान्छ। यस मात्र होइन, बोसोको मात्रामा अस्वाभाविक परिवर्तन आउनाले मुटु रोग समेत बढेर जाने हुन्छ। हर्मोन र एस्ट्रोजनको सेवन गर्ने सल्लाह चिकित्सकले दिने गर्छन्, जसले गर्दा शरीरमा हुने हर्मोन्सको कमीलाई आपूर्ति गर्न सकिने हुन्छ। यो प्रकारको चिकित्सा प्रणालीलाई एस्ट्रोजन आपूर्ति तथा हर्मोन्स आपूर्ति चिकित्सा भनिन्छ। महिनावारीमा देखिने समस्याहरूको उपचार निम्न तरिकाले प्रारम्भ गर्नुपर्छ। नियमित व्यायाम गर्ने, तनाव कम गर्ने जस्तै योगा, ध्यान र मनोविमर्श गर्ने, स्वास्थ्यवर्धक भोजन गर्ने जसमा क्याल्सियम प्रचुर मात्रामा हुनुपर्छ। एस्ट्रोजोको गुण भएका पदार्थहरू उदाहरणका लागि सोयाबिनबाट बनेका परिकार, गेडागुडी र हरियो तरकारी र फलफुलको प्रशस्त सेवन गर्नुपर्छ। व्यायाम र सन्तुलित खाना बाहेक यस उमेरका मानिसहरूमा बेलामा समस्याको समाधान गर्न मानसिक रूपमा पनि त्यस्तै तयार हुनुपर्छ। यदि तपाईलाई समस्या छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। बिदा दिनुहोस्। नमस्कार।